दर्शकवृन्द, यहाँहरूलाई स्वागत छन् यो कार्यक्रममा। र हामीसँग अहिले धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को जुन क को प्रदेश क्षेत्र छन्, त्यो प्रदेशको चाहिँ निर्वाचित सांसद लखन दासज्यू हामीसँग छन् अहिले। र हामी यो गठबन्धन जुन मध्य प्रदेश सरकारको गठबन्धन पार्टीहरू छन्, त्यो पार्टीको दल नेता र सरकारले पनि संकल्प प्रस्ताव चाहिँ हाउसमा दर्ता गराएका छन् र भोलि आइतबारदेखि दफावार छलफल हुने बुझिएको छ। त्यसैभित्र रहेर हामी अन्तर्वार्ता गर्नेछौँ। जेसी नेपाल मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद। जय श्री नेपाल र सम्पूर्ण परिवार के।
तपाईँले जुन अस्तिको हाउसमा मनी माइन्डेड चाहिँ अहिलेको सरकारमा मन्त्रीजी हुनुहुन्छ, त्यो खासमा के हो मनी माइन्डेड, अलिक क्लियर पारिदिनुहोस् न जनतामा।
अब यस्तो छ जगदीशजी, तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो नेकपा एमाले सरकारमा गइसकेपछि तपाईँको सबै सरकारमा सत्तामा जाने दलहरूको बिचमा एउटा मापदण्ड, एउटा तपाईँको के हुन्छ त्यो कार्यक्रम निर्धारण हुन्छ, कार्यक्रम निर्धारण हुन्छ। अर्को कुरा के छ भन्दाखेरि जब हामी सरकारमा गइसकेपछि जनतालाई सुशासनको सम्बन्धमा, जनतालाई कानुनको बोध गराउने सम्बन्धमा, जनताको हक अधिकारको सम्बन्धमा, तपाईँको जनतालाई जीवनशैलीमा कसरी परिवर्तन गर्ने त्यो सम्पूर्ण कुराको मैले त्यो के हुन्छ त्यसलाई अगाडि अगुवाई गर्नुपर्छ जस्तो लाग्छ। हामी विभिन्न कार्यक्रममा जाँदाखेरि हाम्रो तपाईँको पार्टीले, तपाईँको सरकारले यसरी गरियो, यो गरियो भन्ने विभिन्न ठाउँबाट गुनासोहरू आयो। अनि त्यसपछि मिडियाहरूमा पनि अब धेरै मन्त्रीहरूको अब अर्थार्थ के हो, ठिक छ अर्थार्थ छैन भने मिडियाहरूले किन यसरी मन्त्रीहरूको नाम कोड गरेर निकालिन्छ, या त मिडिया खराब छ भने मिडियाले बदमासी गर्छ भन्ने मेरो बुझाइ के छ भने त्यो मिडियामाथि त्यो काउन्सिलमा मुद्दा हाल्नुपर्छ। यदि मन्त्रीजी यस्तो छ भने त्यसको एउटा के हुन्छ बेटा टुङ्गोमा पुग्याउनु पर्छ। हामी अस्ति सदनमा मनी माइन्डेड मिनिस्टर भनेको त्यो खास कुनै मन्त्रीलाई म अङ्कित गरेर भनिया होइन। यहाँ त 10-11वटा मन्त्री छ। अब कुनै मन्त्रीले ठान्छ भने कि मलाई मान्यजीले भनेको त्यो होइन। त्यसैले हाम्रो अरू अरू कार्यक्रममा जाँदाखेरि हाम्रो एउटा राम्रो भएको मान्छे, राम्रो विवेक भएको मान्छे, राजनीतिक छवि भएको मान्छे मलाई भन्नु हो कि तपाईँको मध्य प्रदेशमा यस्तो दुईटा मन्त्री छ, मनी माइन्डेड मिनिस्टर हो उहाँले भन्नुभयो। त्यो कुरा म सदनमा राखेँ, तर कसैको नामै लिएर म यसरी भनेको होइन।
होइन, तपाईँ एमालेबाट सांसद हुनुभएको छ र एमाले पनि मध्य प्रदेश सरकारमा छन् र यस्तो तपाईँले अभिव्यक्ति दिँदा तपाईँको पार्टीमाथि कुनै आघात भएन?
एमालेबाट हेर्नु होइन, एमालेको कुरा आघात यस्तो छ। हामी अब संसदीय दलमा हामी नेकपा एमालेको मान्ने छु, त्यहाँ दलमा हामी कुरा गर्छौँ। जब हामी सदनमा प्रस्तुति गर्दाखेरि सरकारले गरेको राम्रा कामको हामी प्रशंसा गर्छौँ र नराम्रा कामलाई हामी सचेत गराउँछौँ र त्यसको पनि हामी इन्डिकेटको रूपमा हामी सिग्नल देखाएर विरोध पनि गर्छौँ। हामी त्यो बेलामा के भन्छ भने कुनै मन्त्रीको नाम या फलानो मन्त्री या काङ्ग्रेसको मन्त्री या एमालेको मन्त्री म लिएको छैन, तर यस्तो बजारमा हल्ला छ भनेर गरेको छ। त्यो भएर कि भोलिको दिनमा यस्तो गल्ती नदोहोऱ्याऊ, त्यसको लागि म भनेको छु।
अनि अर्को कुरा मान्यजी, अहिले तपाईँ दलहरूको नेताले, पार्टीको नेताले र यो मधेस सरकारले नै तपाईँको प्रस्ताव जुन लगेको छ त्यो खालि योजना चाहिँ परिवर्तन गर्नलाई पहिला चाहिँ आफै नीति बनाएको सरकारले सबै चाहिँ टेन्डरतिर लग्ने, न त उपभोक्तामा चाहिँ भ्रष्टाचारी बढी हुन्छन् भन्ने, अनि अहिले चाहिँ सङ्कल्प प्रस्ताव लगेर त्यसको परिमार्जन वा संशोधन गर्न लाग्नु भएको छ जस्तो लाग्छ, त्यसमा के भन्नुहुन्छ?
अब यस्तो छ, अब त्यो तपाईँको के भन्छ बजेट वक्तव्य वास्तवमा जुन पास भयो हुँदाखेरि 147 नम्बर बुँदामा त्यो कुरा उल्लेख छ। त्यो नीति एकदम ठिक थियो, तर के भन्छ यो कुनै विभिन्न कारणले गर्दाखेरि अलिकति झन्झटिलो कारणले गर्दाखेरि अहिले अब त लगभगमा 6-7 महिना बितिसकेको छ। अब टेन्डर प्रक्रियाबाट जाँदाखेरि यो सरकारको बुझाइ, हाम्रो व्यक्तिगत बुझाइ छ कि 45 दिनको सूचना निकाल्नुपर्छ। विभिन्न प्रक्रिया गर्दा गर्दै तपाईँको जुन यो हाम्रो के भन्छ यो पुँजीगत खर्चलाई 10% पनि खर्च हुन सक्दैन। त्यसैले पार्टीहरू, सरकारमा भएको पार्टीहरू, हाम्रो नेकपा एमालेको संसदीय दलको नेताहरू हामीहरूको बिचमा छलफल भएर अब यो बजेटलाई कसरी हामी जनताको भरपर्दो विकास गर्ने, जनतालाई कसरी मानिले हामी प्रभावित गर्ने, जनताको मनोविज्ञान अनुसार कसरी हामी काम गर्ने भन्ने एउटा विभिन्न छलफल विभिन्न कोणबाट भइसकेपछि एउटा विकल्प थियो तपाईँको संकल्प प्रस्ताव। संकल्प प्रस्ताव सदनमा गइसकेपछि हामी बहुमतबाट पास गरिसकेपछि 147 नम्बर जुन बुँदा छ त्यसलाई बाधा अर्चन गरेको छ, त्यसलाई फुकुवा गरेर हामी के हुन्छ भने त्यसमा प्रष्ट व्यवस्था छ। 50 लाखभन्दा माथिको जति योजना तथा कार्यक्रमहरू छन् त्यसलाई हामी टेन्डर वा खरिद विधि अनुसार हामी गर्ने, अनि बाँकी त्योभन्दा तलको जति योजनाहरू छन् उपभोक्ता समितिबाट सञ्चालन गर्नुपर्छ। र गर्दाखेरि के हुन्छ भने जनसरोकारमा के हुन्छ पहुँच बढी हुन्छ। उपभोक्ता समितिको अर्थै हुन्छ जुन उपयोग गर्ने व्यक्ति, त्यसलाई राख्दाखेरि काम पनि गुणस्तरीय हुन्छ भन्ने जस्तो लाग्छ। त्यो भएर यो संकल्प प्रस्ताव लगेको छ। हाम्रो नेकपा एमाले संसदीय दलको निर्णय हो, हामी दलको निर्णयबाट हामी कहीँ पछाडि हुँदैन, त्यस्तो मलाई लागेको छ।
मान्यजी, तपाईँको बुझाइ र सरकारको बुझाइ भयो कि वास्तवमा उपभोक्तामा चाहिँ गएपछि चाहिँ एकदम विकास चाहिँ दरिलो हुन्छ र सशक्त रूपमा हुन्छ, तर टेन्डरमा चाहिँ हुँदैन भन्ने जस्तो लागेर यो लग्यो हो।
अब होइन, टेन्डरमा लाग्यो। अहिले टेन्डरमा जाँदा नै हाम्रो धेरै मान्यजीहरूको थियो कि टेन्डरमा जाँदाखेरि जुन विभिन्न विगतको जसपाको सरकारहरूले 7 वर्ष त उपभोक्ता समितिको मार्फत गरेको नै हो, तर त्यो मार्फत जाँदाखेरि के हुन्छ खरिद बिक्री हुन्छ, तपाईँको के हुन्छ बिचौलियाहरूको धेरै हुन्छ, तपाईँको गुणस्तरीय काम हुँदैन भन्ने उहाँहरूले त भनेको हो सदनमा। तर अहिलेको परिस्थितिमा कम्तीमा यो आर्थिक वर्षको लागि यो आर्थिक वर्ष धेरै ढिलो भयो, त ढिलो भएको कारणले टेन्डर प्रक्रियाबाट यो विकासको सम्भव हुँदैन। यो नीति तथा कार्यक्रम अनुसार यो योजनाहरू हामी सञ्चालन गर्न सक्दैन। त्यसैले किनभने टेन्डर प्रक्रियाको अहिले निकाल्दाखेरि त्यो 45 दिन राख्नुपर्छ, त्यो प्रक्रिया हुँदा हुँदै तपाईँको यो जति छ पुँजीगत खर्च त्यसमा 10% पनि हुँदैन। त्यसैले यो सरकारमा बसेको सबै दलहरूको एउटा सहमतिबाट तपाईँको स्पेलिस्टहरूलाई राखेर अब यसरी कसरी हामी छिटो छरितो जनतालाई डेलिभरी कसरी दिने, कसरी उसलाई के के हुन्छ विकासको माइला कसरी पारदर्शिता गर्ने भन्ने कुराको सोच बनाएर तपाईँको संकल्प प्रस्ताव लगेको छ। यो राम्रो कुरा हो, यो छिटो सरितो काम हुन्छ।
यो संकल्प प्रस्तावमा जुन मान्यजी बाहिर जुन पार्टीहरू छन् त्यो पार्टीका दलका नेताहरू र त्यो पार्टीले यो संकल्प प्रस्तावको विरोधमा छन्, चाहिँ बहिष्कारै गर्ने जस्तो उहाँहरूले सोच बनाएको छ। त्यो भएपछि के हुन्छ त?
अब यस्तो हुन्छ, हेर्नुहोस् तपाईँको के हुन्छ, संसदीय व्यवस्थामा तपाईँको बहुमतको अधीनमा अल्पमत हुन्छ। अब अल्पमतको साथीहरू उहाँहरूलाई म निवेदन गर्न चाहन्छु, उहाँहरूले त 7 वर्ष यही प्रक्रियाबाट चलाएको होइन र, चलाएको हो नि, तर मैले चलाएको अब अहिले उहाँहरू प्रतिपक्षमा गइसकेपछि हाम्रो सरकार जति राम्रो गर्दाखेरि उहाँले जसपाको वा अन्य साथीहरू छन् जुन प्रतिपक्षमा स्वाभाविक कुरा हाम्रो विरोध गर्छ, सदनको अवरोध गर्छ, त्यसको हामी डटेर सामना गर्छौँ, त्यसबाट उहाँहरू असफल हुन्छ, मलाई पूर्ण विश्वास छ।
अर्को कुरा मान्यजी यसमा जोड्न के चाहन्छु म, यहाँ मधेस प्रदेशले चाहिँ तपाईँको 3वटा सरकार पायो र यो सरकारको पहिलाको मन्त्री वा मुख्यमन्त्रीको स्वकीय सचिवदेखि लिएर कर्मचारीहरूसम्म अहिले पनि चाहिँ तपाईँको मधेस भवनमा गाडीदेखि लिएर भवनहरू चाहिँ युज गरिराख्नु भएको छ। त्यसमा तपाईँ के भन्नुहुन्छ सरकारलाई?
अब यस्तो छ, सरकारलाई अस्तिको म सदनमा त्यो पनि कुरा प्रस्तुत गरेँ कि कम्तीमा बाबा हाम्रो मन्त्रालय मातहतमा कुन मन्त्रालयको मातहतमा कतिवटा सवारी साधनहरू छन्, त्यो सवारी साधनहरूले को को र कुन हैसियतको कर्मचारीले चढिराखेको छ, एउटा यो मुख्यमन्त्रीमा सभामुख मार्फत मुख्यमन्त्रीलाई हामी आग्रह गरे कि यो लिस्ट कम्तीमा दिनुहोस्। बाबा नेपालमा अहिलेको के अवस्था छ, प्रदेशको सांसद बारा रोठरबाट तपाईँको सप्तरीबाट आफ्नो गाडी भाडा गरेर यो सदनमा के जनताको निम्ति यो के हुन्छ प्रदेशको निम्ति नीति नियम कानुन बनाउनको लागि उहाँले एक सूचना पाइसकेपछि हामी दौडेर त्यहाँ सदनमा जान्छौँ। तर धेरै पार्टीको यस्तो व्यक्तिहरू छन्, कुनै पार्टीको सभापति छ, कुनै पार्टीको अध्यक्ष छ, कुनै पार्टीको अन्य माने जल्दो बल्दो व्यक्ति छ, अरू सांसदहरू हारेको सांसदहरू छन्, अनि त्यो व्यक्तिहरू जुन गाडी चढिराखेको छ यो के हुन्छ नेपाल सरकारको यो प्रदेश सरकारको दुरुपयोग हो। यसलाई हामी अविलम्ब रोक्नुपर्छ भनेर हम सदनमा हामी माग उठाए, त्यो रोक्नुपर्छ, त्यो कुरा हामी सदनमा चलाइसकेका छौँ।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो 2 नम्बर क्षेत्र र धनुषा वा मधेस प्रदेश वा नेपालभरि नै जनताको लागि तपाईँले केही भन्न चाहनुहुन्छ आफ्नो विषय?
अब मधेस प्रदेश यो सम्पूर्ण जनतालाई हाम्रो यो निवेदन छ कि अब यसको हक अधिकारको निम्ति, भ्रष्टाचारलाई अन्त गर्नको निम्ति यो छ। तर अब आउँदो वर्षदेखि हामीहरू यो टेन्डर प्रक्रियाबाट हामी लग्छौँ भनेर हाम्रो बुझाइ छ। र अर्को कुरा छ, यो मधेस प्रदेशको जुन व्यक्तिहरू छ, जबसम्म योग्य, सक्षम र तपाईलाई देश हाँक्न सक्ने, प्रदेश हाँक्न सक्ने एउटा के हुन्छ, एउटा सोच बन्दैन, तबसम्म यो हुँदैन। अहिले तपाईको मधेस प्रदेशमा हामी पटक पटक आवाज उठाएका छौँ, यो दुईटा शिक्षा र स्वास्थ्य, र शिक्षा र स्वास्थ्यमा यदि अलिकति तपाईको के हुन्छ भने निशुल्क भनौँ या समाजवाद शिक्षा र स्वास्थ्यमा यदि लग्यो भने यो मधेस प्रदेशको जनतालाई केही चाहिएको होइन। किनभने हामी पढेका छौँ कि तपाईको education is development of the whole mind भन्छ, मानिसको सम्पूर्ण पक्षको विकास के हुन्छ, शिक्षा हुन्छ। र शिक्षालाई कसरी हामी तपाईको समाजवाद बनाउने, त्यसको लागि सरकारलाई ठोस नीति दिनुपर्छ। किनभने हामी सदनमा प्रस्तुत गर्दाखेरि सबै मन्त्रालयको तपाईको यो के हुन्छ भने योजना तथा कार्यक्रम हेर्दा एनजिओ, आइएनजिओ तपाईको गोष्ठी सेमिनारहरूमा वहियातको अर्बौं अर्ब रुपियाँ तपाईको खर्च गर्छ। त्यसमा के सरकारले लगानी गर्दाखेरि, इनपुट गर्दाखेरि आउटपुटको अपेक्षा राख्छ, तर त्यसमा वहियातको लगानी जान्छ, खेर जान्छ। त्यो पैसा लिएर यहाँ एउटा के हुन्छ मानिले तपाईको विश्वविद्यालयको सवालमा छ, विद्यालयहरूको सवालमा छ, विद्यार्थीहरूलाई गरिब मजदुर किसान सर्वहाराहरूलाई कसरी हामी शिक्षामा पहुँच गर्ने, यस्ता नीति बनायो भने हाम्रो बुझाइमा यो के हुन्छ, गरिब दलितको बच्चाहरू ठाउँमा पुगिन्छ र यो मधेस प्रदेश राम्रो हुन्छ भन्ने जस्तो लागेको छ मलाई।
हस्, तपाईँले अमूल्य समय दिनुभयो त्यसको लागि धन्यवाद।
र ल धन्यवाद तपाईँको सम्पूर्ण मिडिया र सुन्नुभएको श्रोताहरूलाई धन्यवाद। म प्रदेश सांसद लखन दास।